यसमा दुईटा कुरा प्रष्टसँग म भन्न चाहन्छु। पहिलो कुरा, एमसीसी कम्प्याक्ट सम्झौतामा नेपालको राष्ट्रिय सार्वभौमिकता, स्वाधीनता र हित विरुद्ध वा प्रतिकूल थुप्रै प्रावधानहरू छन्। तिनीहरूलाई नसच्याइकन, तिनीहरूलाई संशोधन नगरिकन नेपालले त्यसलाई स्वीकार गर्न वा नेपालको संसदबाट त्यसलाई अनुमोदन गर्न सकिन्न भन्ने हाम्रो प्रष्ट भनाइ हो। हामीले अमेरिका एमसीसीलाई त्यसमा संशोधन गर्न भन्यौँ। हामीलाई के अझै पनि लाग्छ भने यदि नेपालका सबै पार्टीहरू सरकारको नेतृत्वसहित यो यो बुँदा तिमीहरूले संशोधन गर्नैपर्छ भनेर एकताबद्ध भएर प्रस्तुत भएको भए सायद एमसीसी अमेरिका त्यो संशोधन गर्न पनि तयार हुन्थ्यो होला। तर नेपालमा नै त्यस प्रकारको एकता भएन र अमेरिका एमसीसीले यो सम्झौतामा अब हामी कुनै हेरफेर संशोधन गर्न सक्दैनौँ भनेर भन्यो। त्यस स्थितिमा हामी एमसीसी सम्झौताको विरुद्धमा छौँ। त्यसलाई कुनै पनि हालतमा स्वीकार गर्न सकिँदैन, संसदबाट अनुमोदन गर्न सकिँदैन भन्ने हाम्रो विचारमा हामी दृढ छौँ। किनभने यो राष्ट्रियताका पक्षमा उभिने वा राष्ट्रघात वा आत्मसमर्पणको पक्षमा जाने भन्ने विषय हो, यो संवेदनशील विषय हो। दोस्रो कुरा, यो आज सरकारले र मुख्यतः प्रधानमन्त्री र नेपाली काङ्ग्रेसले साह्रै जोडबल गरेर एक ढङ्गले जर जबरजस्तीसँग नै संसदमा टेबल गर्यो। यस सम्बन्धमा हाम्रा दुई तिनवटा कुरा छन्। पहिलो कुरो त यो संसदमा अनुमोदन गर्नुपर्ने, संसदबाट अनुमोदन गर्ने विषय हो कि होइन भन्ने बारेमै नेपाली समाज विभाजित छ। किनभने संसदबाट अनुमोदन गर्ने कारण के मात्रै हो भने त्यो सम्झौताको एउटा दफामा यो सम्झौता नेपालको घरेलु कानुन माथिको हुनेछ भनेर उल्लेख छ। त्यस कारणले गर्दाखेरि नेपालको घरेलु कानुनभन्दा त्यो सम्झौता उपल्लो स्तरको वा त्यो कार्यकारी हुने प्रकारको सम्झौतालाई संसदमा किन लैजाने भन्ने एउटा पक्षमा विवाद छ। दोस्रो, अहिलेसम्म नेपालमा कुनै पनि आर्थिक सहायता सम्झौता संसदबाट अनुमोदन गरिएको छैन। त्यो नेपाल सरकारको अर्थ मन्त्रालय अन्तर्गत वैदेशिक सहायता महाशाखाले त्यो हेर्छ र उनीहरूको सुझाव र प्रस्तावमा सरकारको मन्त्री परिषदले निर्णय गर्छ। तर यो मात्रै यस्तो प्रस्ताव हो, पहिलो प्रस्ताव हो जसलाई संसदमा अनुमोदन गर्न खोजिँदैछ। यही प्रकारको प्रस्ताव अरू पनि आयो भने के गरिन्छ भोलि? अरू दात्री निकाय वा दात्री राष्ट्रहरूले पनि सशर्त आफ्ना सम्झौताहरू चाहिँ संसदबाटै अनुमोदन गर्ने भनेर माग गर्यो भने हामी भोलि के गर्छौँ? यो विषयमा पनि कुनै पनि समझदारी नबनाइकन, सहमति नबनाइकन यो अगाडि बढ्न हुँदैन थियो भन्ने दोस्रो कुरा। र तेस्रो र अझ मुख्य कुरा त के हो भने अहिले प्रमुख प्रतिपक्षले संसद अवरोध गरिरहेछ। यो संसद अवरोध गर्दा अनिवार्य रूपमा पेश गर्नै पर्ने अध्यादेश बाहेक कुनै पनि विधेयक र प्रस्ताव संसदमा प्रतिनिधि सभा प्रस्तुत गरिएको छैन। भने उसले सामान्य विधेयक र प्रस्ताव पनि संसद अवरुद्ध हुँदा संसदमा प्रस्तुत नगर्ने, तर एमसीसी कम्प्याक्ट सम्झौता जस्तो नेपाललाई दूरगामी असर पुर्याउने, राष्ट्रियतासँग सम्बन्धित र सिँगै नेपाली समाज विभाजित भएको संवेदनशील यो सम्झौता भने सदन अवरुद्ध भएकै बेलामा निर्णयको प्रक्रियामा अगाडि बढाउन मिल्छ त? यो त लोकतन्त्रको पनि उपहास भयो। त्यस कारणले गर्दाखेरि यो सबै कारणले हाम्रो भनाइ के हो भने अहिले यसलाई छलफल र बहस स्वतन्त्रतापूर्वक संसदमा गर्न पाउने वातावरण नबनाइकन, संसदको अवरोध अन्त्य नभइकन निर्णय प्रक्रियामा लैजाने गरी प्रस्तुत गर्नु नै हुँदैन थियो, हुँदैन भन्ने हाम्रो अडान हो। त्यसमा हामी यताउता होइनौँ। तर हाम्रो त्यो अडान हुँदाहुँदै पनि आज चाहिँ बलजफ्ती यो प्रस्तुत गरियो। हामी यसको पनि विरुद्धमा छौँ।
यो लोकतान्त्रिक मान्यताको विरुद्धमा हो, संसद अवरोध सम्बन्धी हाम्रो अहिलेसम्मको मान्यताको पनि विरुद्धमा हो र दोस्रो कुरा यो एमसीसी कम्प्याक्ट सम्झौताको विरुद्धमा जान्छौँ हामी, यसलाई असफल पार्न सम्पूर्ण प्रयत्न गर्छौँ। त्यो त हामीले यसभन्दा अगाडि पनि केन्द्रीय कार्यालयको विस्तारित बैठक र संसदीय दलको बैठकबाट पनि यसभन्दा एउटा निर्णय गरि नै सकेका छौँ कि सरकारले बलजफ्ती निर्णय प्रक्रियामा अगाडि बढाउने गरी यो सम्झौता टेबुल गरेर अगाडि धकेलेमा हामी सरकारमा बसिरहन सक्ने स्थिति हुँदैन, हामीले सरकार छोड्छौँ भनेर भनेका छौँ। त्यो निर्णयमा अहिलेसम्म कुनै परिवर्तन हुँदै भएको छैन र हुँदैन पनि।
त्यसो भए त अहिलेसम्म निर्णय आइसक्नु पर्ने होइन र?
त्यो निर्णय कार्यान्वयनको प्रक्रियामा परामर्शको क्रममा छ कि, तर निर्णयमा कुनै परिवर्तन छैन र हुँदैन पनि। हामीले पहिलो कुरो त यो स्पष्ट पारिराखेका छौँ कि यथास्थितिमा अहिले एमसीसी कम्प्याक्ट सम्झौता जसरी प्रस्तुत गरिएको छ त्यसलाई स्वीकार गर्नु वा पारित गर्नु भनेको राष्ट्रघातमा संलग्न हुनु नै हो, राष्ट्रिय आत्मसमर्पणवादमा चाहिँ सामेल हुनु नै हो। त्यस कारणले सम्पूर्ण देशभक्तहरूलाई, संसदभित्रका पनि सम्पूर्ण देशभक्त सांसदहरू जुनसुकै पार्टीको भए पनि हामी चाहिँ यो एमसीसी कम्प्याक्ट सम्झौताको विरुद्धमा आफूलाई उभ्याउन, मतदान गर्न विशेष अपिल गर्न चाहन्छौँ। र हामीलाई के आशा छ भने यस्तो मुद्दामा पार्टीको निहित स्वार्थ नहेरिकन सबै देशभक्त सांसदहरूले एमसीसी कम्प्याक्ट सम्झौताको विरुद्धमा उभ्याउनु हुनेछ र एमसीसी सम्झौतालाई असफल पार्न सकिनेछ भन्ने हामी आशा गर्छौँ। मैले भने हाम्रो पार्टीले यसअघि नै निर्णय गरिसकेको छ। त्यो निर्णय कार्यान्वयन चाहिँ त्यो निर्णय सम्झौताको बारेमा निर्णय हुनुभन्दा अगाडि नै हुने कुरा प्रष्ट छ। यद्यपि हाम्रो निर्णयको स्पिरिट चाहिँ निर्णय प्रक्रियामा संसदमा लैजाने गरी त्यसलाई बलजफ्ती टेबुल गरिन्छ भने पनि हामी छोड्छौँ भन्ने हो। त्यो बारेमा चाहिँ पार्टीको निर्णयमा अहिले पनि म कायम छु। यो चाहिँ त अब हामीले यो प्रस्तावलाई असफल बनाउन सकिन्छ, संविधानमा प्रष्ट उल्लेख छ। यस्तो प्रस्ताव चाहिँ यो संसदमा उपस्थित सांसदहरूको बहुमतले पारित गर्नेछ भनेको छ। त्यहाँ बहुमत भएन भने त्यो फेल हुन्छ। त्यो बहुमत जुटाउने पक्ष चाहिँ सरकारको भयो, हामी चाहिँ त्यसमा बहुमत हुन नदिने पक्षको भयौँ र यसलाई असफल पार्ने प्रयत्नमा हामी हुन्छौँ।